आज म अचम्म परेको छु। यो भरतपुर महानगरमा र यो 3 नम्बर निर्वाचन क्षेत्रमा हजारौंको संख्यामा विभिन्न राजनीतिक पार्टीहरूको र्याली देखिन्छ। तर त्यो र्यालीसँगै आज हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीको जम्मा दुईजना मान्छे व्यक्ति चाहिँ यो चुनावी अभियानमा हिँडिराख्नु भएको छ। मलाई अचम्म पनि लागेको छ। लाखौं रुपियाँ खर्च गरेर, हजारौं रुपियाँ खर्च गरेर चुनावको माहौल क्रिएट गर्ने जुन व्यवस्था नेपालमा सिर्जना भइराखेको छ, नेपाली जनताले चुनाव भइसकेपछि लगत्तै महँगीको मारमा पर्नुपर्ने त्यो अवस्था सिर्जना भएको छ। यो अवस्थामा नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी, राप्रपा, रासोपा लगायतका सम्पूर्ण राजनीतिक पार्टीहरूले अहिले हिजो मात्रै हामीले के देख्यौँ भने देशैव्यापी मनोनयन दर्ताको क्रममा हजारौं लाखौं रुपियाँ खर्च गरेर हजारौं मान्छेहरूको उपस्थितिमा मनोनयन दर्ता गरेर ठूलो र्यालीका साथ कार्यक्रमहरू गरिराखेका छन्। तर आज हामीले 3 नम्बर क्षेत्र र यो भरतपुर 25 को यो क्षेत्रमा आइपुग्दाखेरि मैले चितवन क्षेत्र नम्बर 3 का उम्मेद्वार, श्रम संस्कृति पार्टीका उम्मेद्वार उहाँ एकजना र एकजना सहयोगी सहित यो र्याली देखेँ। अब तपाईँहरूलाई लाग्दो हो सयौं मान्छेहरूको र्यालीले जनताको भावनाहरू समेट्न सक्छ भन्ने तपाईँहरूलाई लाग्दो हो। सानो पार्टी छ, तर सानो पार्टी हुँदैमा पनि, थोरै जनसङ्ख्या हुँदैमा पनि त्यसले राम्रा विचारहरू क्रिएट गर्न सक्छ भने अहिले यो र्याली जस्तो दुईजनाको मात्र र्याली छ, उहाँहरूको कुराकानी सुने मैले, उहाँहरूसँग मैले केही प्रश्नहरू पनि गरेँ। त्यो प्रश्नले गर्दाखेरि साँच्चै माटो बोल्ने कुरा गर्नुभएको छ, साँच्चै राम्रो कुरा गर्नुभएको छ, देश बदल्ने कुरा गर्नुभएको छ। म उहाँहरूसँग एक मिनट यो विषयमा, उहाँहरूको पार्टीको विषयमा र उहाँहरूको यो अभियानको विषयमा कुराकानी राख्नेछु। यो कुरा यहाँहरूले ग्रहण गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। हजुर नमस्कार।
नमस्कार हजुर।
अहिले यो तपाईँहरूको जुन यो कार्यक्रम देखेँ मैले, तपाईँहरू दुईजना मात्रै हिँडिराख्नु भएको छ।
हजुर
हामी यो जनमुक्ति खबरबाट पनि छौँ होइन।
हजुर हजुर
अहिले लाखौँ रुपियाँ खर्च गरेर हजारौँ जनताहरूलाई भिड बनाएर जुन र्याली निकाल्ने प्रचलन बढेको छ र एउटा चुनावमा एकजना प्रतिनिधि जित्नका लागि करोड खर्च गर्ने अवस्था छ।
हजुर।
यो अवस्थामा के तपाईँहरूले चुनाव जित्नुहुन्छ जस्तो लाग्छ?
हामी निर्वाचन जित्छौँ। अनि अर्को कुरा आयो, तपाईँले जुन र्यालीको कुरा गर्नुभयो, यी र्यालीहरूका विरुद्ध पनि हो हाम्रो अभियान, होइन? उनीहरूले जनताले आफ्नो घरमा काम गरिराखेको छ भने उनीहरूलाई काम गर्नै छोडिदिनुपर्छ। हाम्रा प्रमुख एजेन्डाहरू के हुन्, हामी के को लागि उम्मेदवार दिँदैछौँ भन्ने कुरा जनतालाई आखिर जानकारी दिनुपर्ने हो। त्यो जानकारी दिनैको लागि तामझाम गरेर, होइन, खर्च गरेर हिँड्नु त उपयुक्त हुँदैन भन्ने हामीलाई त्यो लाग्दछ।
ठिक छ। यो चितवन क्षेत्र नम्बर 3 को उम्मेद्वार अहिले एकजना चर्चित नेत्री रेणु दाहाल, अर्को चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट सोभिता गौतम, अनि राप्रपाबाट दीपक थापा मगर, त्यसै गरी नेपाली काङ्ग्रेस र अन्य राजनीतिक पार्टीहरूको नेतृत्वहरू टेकबहादुर गुरुङ नेपाली काङ्ग्रेसबाट हुनुहुन्छ। त्यसमा प्रतिस्पर्धाको लागि यहाँको शुभनाम सहित भनिदिनुहोस् न मलाई।
मेरो नाम पारस गुरुङ, क्षेत्र नम्बर 3बाट म चाहिँ निर्वाचित छु अहिले।
क्षेत्र नम्बर 3 को उम्मेद्वार हुनुहुन्छ यहाँ।
उम्मेदवार हुनुहुन्छ म अहिले।
भनेपछि श्रम संस्कृति पार्टीलाई यो भरतपुरको 3 नम्बर क्षेत्रमा होइन, यो चितवनको 3 नम्बर क्षेत्रमा तपाईँहरूले अभियानको रूपमा जम्मा दुईजना हिँड्नु भएको छ।
हजुर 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 हजुर।
यहाँ कुनै खर्चहरू छैन तपाईँहरूसँग।
केही खर्च छैन, केही छैन।
तपाईँहरूले खाजा खानुभयो? तपाईँहरूले खाजा खानु भएको छैन?
खाजा खाएको छैन, अब खाजा खाने, खाजा पनि खाएको छैन।
हर्क साम्पाङले पठाउँछन् कि?
होइन, यस्तो हो, खाजा भन्दा नि हामीले खाजा खायौँ खाएनौँ भन्ने मुख्य कुरा होइन, होइन?
कहाँबाट?
हजुर हजुर।
हामीले खाजा खाँदै गर्दाखेरि नेपाली जनताले खाजा खाए कि खाएनन्, नेपाली जनताले खाजा खान सक्छन् कि सक्दैनन् भन्ने पनि हाम्रो मुख्य एजेन्डा हो।
ए ल ठिक छ। तपाईँहरूलाई यो जितको शुभकामना छ। यदि तपाईँहरूले जित्न सक्नु भएन भने पनि जनताको भावनाहरू जित्नुहोला, आगामी दिनमा जनताको पक्षमा अहोरात्र खट्नुहोला भन्ने शुभकामना दिन चाहन्छौँ। अहिलेलाई बिदा हुन्छौँ, छुट्छौँ। हस्त नमस्कार।
धन्यवाद।